जब उहाँ 7 वर्षपछि फर्केर आफ्नो घरमा आउनुभयो, यहाँ सबै कुरा त छँदै थियो, दरबार छँदै थियो त तपाईँ फलफुल खानु भएर यहीँ ध्यान दिनुभएको भए हुन्थ्यो, ध्यान गर्नुभएको हुन्थ्यो।
नमस्कार, आज कार्यक्रम अनुसार।
मैले सुने दरबारमा तपाईँ खान नसक्ने गरेर खाना नपिउने ठाउँमा पनि पुग्नु भयो अरे, तपाईँलाई खानाको पनि कमी भयो अरे।
हजुर सर। हजुर सर, हजुर।
बुद्धले के भन्नुभयो होला यशोधरालाई? यशोधरा, यो दरबार थियो, सबै कुरा थियो, तर यहाँ ध्यान सिक्ने ठाउँ थिएन, वातावरण थिएन।
हजुर।
आज हामी कति गम्भीर विषयमा भेट भएका छौँ हजुर।
चाहिन्छ चाहिन्छ चाहिन्छ, सबै चाहिन्छ।
सिक्न सिकाउनको लागि हाम्रो मेन्टालिटी पनि हुनुपर्छ, सिकाउने व्यक्ति पनि अनुभवी हुनुपर्छ, सिकाउने व्यक्तिप्रति हजुरहरूको पनि एउटा आस्था विश्वास हुनुपर्छ, अनि लर्निङ हुन्छ।
होइन होइन, त्यस्तो भएको छैन सर।
लर्निङ हुनको लागि लामो समय लाग्दैन, छोटो समयमा पनि लर्निङ हुन्छ। तर हाम्रो नेपालमा हामीले विद्यालयमा कलेजमा पनि हामीले एउटा लेक्चर मेथडबाट सिकाउँछौँ धेरै जस्तो।
गयो आइपुगेपछि त हामीसँग।
अनि आज पनि म हजुरलाई अलिअलि लेक्चर, अलिअलि भिजुअल र अलिअलि हजुरलाई प्र्याक्टिकल, तर उहाँलाई गलत ठेगानामा पठाएछु, उहाँले प्राप्त गर्नुभएको रहेछ।
माथि।
अनि उहाँलाई भन्नुभयो पठाउनु त पठाउनु भयो, तर मैले प्राप्त गरिनँ भनेर। कहिलेकाहीँ म पनि जाँदाखेरि परिस्थिति त्यस्तो हुँदैन। दिदीले मलाई भन्नुभएको थियो सम्पूर्ण क्षेत्रको टिचरहरू आउनुहुन्छ, कार्यक्रम गजबको हुन्छ भनेर। तर मेरो एक्सपेक्टेसन यस्तै थियो हजुर, भन्नुहुन्छ उहाँहरू आउनुहुन्न, त्यही विद्यालयको पनि भाग्नुहुन्छ। मान्छे सिक्नुभन्दा भाग्नुमा रमाउँछ कि हजुर। 60 वर्षको उमेर भएपछि उहाँको लङ्समा क्यान्सर भयो, चौथो लेभलको स्टेजमा पुग्यो। डाक्टरले तपाईँ 3 महिना मात्रै बाँच्नुहुन्छ हजुर, अब को को आफन्त हुनुहुन्छ जानुहोस्, उहाँलाई सबैलाई धन्यवाद दिनुहोस्, मर्ने तयारी गर्नुहोस् भनेर भन्नुभयो मिस स्टेमेटिजलाई। स्टेमेटिज आफ्नो घरमा फर्किनुभयो, सबैजनालाई भन्नुभयो हजुर अब म मर्न लागेँ, अब मलाई छुट्टी दिनुहोस्, मबाट केही भुलचुक भएको छ भने क्षमा गर्नुहोस्। सो उहाँले के गर्न थाल्नुभयो हजुर, म यहाँ जानुपर्ने हुन्छ पछाडिपट्टि। उहाँले के गर्न थाल्नुभयो भने आफ्नो जीवनमा सकारात्मक मात्रै अपनाउन थाल्नुभयो। त्यो दिदीले अफ नगरिकन त्यसलाई चलाउनु भयो, त्यसैले ह्याङ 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 गरिरहेछ।
त्यसलाई बन्द गरिदिनु।
आफ्नो जिन्दगीमा मेडिटेसन अपनाउनु भयो। मेडिटेसन भनेको हजुरहरूले बुझ्नै भएको छ, तर आज त्यसको नयाँ म तपाईँलाई मेडिटेसनको अर्थ बताइदिन्छु। मेडिटेसन भनेको आफैसँग बसेर मनमा नै कुरा गर्ने विधिलाई मेडिटेसन भनिन्छ। म बिहान उठेर के कुरा गर्छु त? नाक लामो भए पनि जिन्दगी ठिकै छ, चलेकै छ, आनन्दकै छ, आमा बुवाले मन पराउनु भएको छ, श्रीमती छोरीले मन पराउनै भएको छ, अहिलेसम्म 25 वर्षमा 15,000 जति प्रोग्राम गरिहालियो, ठुलो जहाज चढेर गोलबेडाको जुस खाँदै विदेश यात्रा पनि गरिहालियो। एउटा मान्छेले जे गर्न सक्छ, गाउँमा गएर माइक लगाइयो, भोज खुवाइयो, राजयोगको मेडिटेसन गरियो, भगवान्लाई चिनियो, एउटा जिन्दगीमा त्यति त गर्ने हो नि, होइन हजुर? आजको दिन सोमबारको दिन हो। आज मलाई दिदीले स्कुल कलेजमा लिएर जानुहुन्छ, बेलुका टिचरहरूको प्रिन्सिपलहरूको ट्रेनिङ प्रोग्राममा लिएर जानुहुन्छ। आजको दिनको लागि म तयार छु भनेर आफूसँग कुराकानी गर्छु र मलाई जीवन दिनुभएकोमा, जन्म दिनुभएकोमा भगवान्लाई र म मातापितालाई धन्यवाद दिन्छु आफूसँग बसेर। अनि उहाँले यो मेडिटेसनको अभ्यास गर्न थाल्नुभयो। उहाँले आफ्नो जीवनलाई बिहान उठेदेखि मुस्कान मोडमा रहेर हरेक व्यक्तिसँग मिठो कुराकानी गर्न लाग्नुभयो, एक्टिभ बन्नुभयो उहाँ। अहिले म बाटोदेखि हेर्दै हेर्दै आएको छु। हामीले करिब त्यहाँ 4, 5, 6 को विद्यार्थीहरूलाई राखेर एउटा क्लास गर्न खोज्यौँ। विद्यार्थीहरूले व्यापक हल्ला गर्नुभयो। अनि दिदीले माइक लिएर बोल्दै हुनुहुन्थ्यो, उहाँ पनि के गर्ने के गर्ने भन्नुभयो। त्यस्तो ट्रेनिङ हामीले गरेका थिएनौँ। आज बेलुका मैले त्यसको ट्रेनिङ गर्ने हो। बोल्दै गर्दाखेरि विद्यार्थीले साह्रै हल्ला गरे भने कसरी कन्ट्रोलमा लिनुपर्छ भनेर ट्रेनिङ गरेको थिएन। हामी वास्तवमा यहाँ ट्रेनिङ दिने भनेर हाम्रो आफ्नै ट्रेनिङ गरिरहेका छौँ। अनि उहाँले बोल्न नसकेपछि विद्यार्थीले धेरै हल्ला गरेपछि माइक मैले लिएँ। बाबु नानीहरू, आजको कार्यक्रम त सकिन लाग्यो, सकिने बेलामा हजुरहरूले हल्ला गर्नुभयो, यो राम्रो गर्नुभयो, कार्यक्रम सकियो, ढोकाबाट बाहिर निस्केर जान सक्नुहुन्छ, हामी फेरि भेटौँला, बाई बाई, ओम शान्ति भने विद्यार्थीहरू खुसी भए, यस भने विद्यार्थीहरू हिँडिहाले। Active lifestyle. सुत्ने बेलामा अहिले नेपालमा 90% रोग मान्छेले राम्रोसँग नसुतेर र सुत्नु अगाडि आफैसँग करकर किचकिच, श्रीमान श्रीमतीसँग भएका परिवारका सदस्यसँग ठुस्कानको व्यवहार गरेर मान्छेलाई रोग लागिरहेको छ। किनभने सुतेको बेला सबैभन्दा बढी हाम्रो शरीरले हर्मोन उत्पादन गर्छ, होइन र हजुर? गलत भनेर हजुर? ताली बजाउँदै गरौँ त हजुर बिचमा। सो हजुरको लागि निवेदन गरेको, स्टेमेटिसको चित्र देखाए पनि हजुरलाई भनेको हजुर, आफ्नो मस्तिष्क गिदीबाट ब्रेन हार्मोन निकाल्नुपर्छ भने डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, यदि घुँडा दुखेको छ, मेरुदण्ड दुखेको छ, टाउको दुखेको छ भने, पैसाको कमी भएको छ भने पनि सुत्ने बेलामा आभार व्यक्त गरेर भएको पैसालाई आभार व्यक्त गर्ने भने अनि पैसा पनि आउँछ हजुर। कसरी आउँछ एकछिनपछि भनौँला है हजुर। राम्रोसँग सुत्नुभयो र उहाँले प्रकृतिले दिएको मात्रै खानेकुरा खानुभयो। अहिले एकछिनपछि म एकजना व्यक्तिको भिजुअल देखाउँछु। त्यो व्यक्तिले 44वटा विश्व कीर्तिमान बनाएको छ। 25 मिनट श्वास रोकेर समुद्रभित्र गएर बिना अक्सिजन मास्क उसले यात्रा गर्छ हजुर। उसलाई डिपेस्ट म्यान इन युनिभर्स भनेर भनिन्छ हजुर। उहाँको नाम चाहिँ निच्चे हार्टबिट हो। उहाँले प्रकृतिले दिएको मात्रै खानुभयो। अहिले हामीहरू भान्सामा पकाएको प्याकेटको खानेकुरा बाहिरको पनि खान्छौँ हजुर। जस्तो अन्न खान्छौँ हाम्रो मन त्यस्तै हुन्छ, हाम्रो बुद्धि त्यस्तै हुन्छ, अनि हाम्रो बुद्धिले काम गर्दैन, होइन र हजुर? उहाँले उब्जनी गरेको ताजा खानुभयो भएको थियो। 12जनाले बाजे तपाईँ बाँच्नुहुन्न भन्नुभएको थियो, तिनीहरू जवान थिए चिकित्सकहरू। उहाँले यो 4वटा विधि अपनाउन थालिसकेपछि उहाँ 10 वर्ष बाँच्नुभयो। 10 वर्षमा उहाँले डक्टरहरूलाई भेट्न जान मन लागेको थियो। एकचोटि म त बाँचेँ नि, म त मरिनँ नि त 3 महिनामा, डाक्टर साहब के भयो त भनेर भन्न मन लागेको थियो। साथीहरूले भने मर्छौ होला नि त, भइहाल्यो, अब नजाऊ 1-2 वर्ष भनेर। 15 वर्षपछि उहाँ फर्केर 12जना चिकित्सकलाई भेट्न जानुभयो। म त मरिनँ नि हजुर, हजुरले भनेको गलत भयो भन्नलाई। तर 12जना चिकित्सकहरूको क्यान्सरले मृत्यु भइसकेको थियो। उहाँ 30 वर्षमा मर्नु भएन, हेर्नु 60बाट अब 90 वर्षसम्म मर्नु भएन। उहाँले क्यान्सर लगायतका रोगहरू लाग्यो भने खुसीमा रहनुपर्छ, प्रकृतिले दिएको खानेकुरा खानुपर्छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, अरूको आशीर्वाद लिनुपर्छ र सुत्ने बेलामा सन्तुष्ट भएर सुत्नुपर्छ। बिहान उठ्ने बित्तिकै म राति मरिन भनेर खुसी हुँदै उठ्नुपर्छ भनेर उहाँले भन्नुभयो अरूलाई। र हेर्नुहोस् कति राम्रो भावना। मैले यति गफ गर्दै गर्दाखेरि पङ्खा पनि चल्न थाल्यो, बिजुली पनि बल्न थाल्यो। एनिवे उहाँ 102 वर्षसम्म बाँच्नुभयो। अब म तपाईँलाई के निवेदन गर्न खोज्दैछु भने, ए हजुर तपाईँ दीर्घ जीवन बाँच्न चाहनुहुन्छ? अवश्य पनि हामी बाँच्न चाहन्छौँ। हामी चाँडै मर्न चाहन्छौँ र हजुर? कतिसम्म बाँच्न चाहन्छ हजुर? हामीलाई थाहा छैन हामी कतिसम्म बाँच्छौँ भनेर, हो हजुर। तर मेरो आज तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू सबैजनालाई, हाम्रो सिस्टरहरूलाई पनि के निवेदन छ भने, 127 वर्षको भइसक्यो, हरेक दिन एक्सर्साइज गर्नुहुन्छ, हरेकलाई मुस्कान दिनुहुन्छ। सानो बेलामा उहाँ बुवा आमाले मागेर खानुहुन्थ्यो, उहाँ पनि सँगै मागेर खानुहुन्छ। उहाँले भन्नुभयो म माग्नेबाट दाता बने, अरूलाई दिन थालेँ, अनुहारमा मुस्कान ल्याउँछु, म बढी खानेकुरा खाँदिनँ, दिनमा एकचोटि मात्रै खान्छु, बाँकी फल खान्छु, सबैलाई आशीर्वाद दिन्छु, एक्सर्साइज गर्छु, नाच्छु, म ठिक छु। मेरो हजुरलाई प्रस्ताव के छ भने हजुर, जहिलेसम्म बाँचिन्छ हामी स्वस्थ भएर बाँचौँ। अहिले मेडिटेसन एक्सर्साइज गर्ने मध्ये अहिले डक्टरहरूलाई पनि उहाँले मेडिटेसन र योगा गराउनुहुन्छ।
Her childhood. She started practicing different yogasanas when she was 8 years old. Everyone in her family considered yoga to be very
so योगाले, मेडिटेसनले, ध्यानले के गर्ने रहेछ भन्दाखेरि दीर्घ जीवनको लागि, अरूलाई पनि मुस्कान दिनको लागि मद्दत गर्ने रहेछ हजुर। त्यस्तै अरू रमाइला व्यक्तिहरू पनि म यहाँ हजुरलाई देखाउन खोज्दैछु, अलिअलि सिकाइदिन्छु हजुरलाई चाहिन्छ भने। अर्को प्रकृतिले दिएको खानेकुराहरू खानुहोस्, सकेसम्म आफ्नो कमाइ हजुरले खानुहोस्, मस्तसँग खुसी भएर खानुहोस्। तपाईँहरूलाई रिस उठ्छ भने भेजिटेरियन खाना खानुहोस्, खाने बेलामा मुस्कुराएर खानुहोस् र तपाईँ सुत्ने बेलामा अरूलाई पनि गुड नाइट, शुभरात्रि, आज आराम गरौँ है भनेर। म पनि 25 वर्षदेखि यसरी सुतिरहेको छु। ओहो, धेरैजना आउने भनेको थियो, थोरै भए पनि रमाइलो चाहिँ भयो है कार्यक्रम आज। जे भयो आजको दिन राम्रो भयो। अब भोलि दिन मलाई एक दुईवटा यहाँ कार्यक्रम गरेर माथि घोडा बाँध्नेमा कार्यक्रम गरेर आर्मीकोमा कार्यक्रम गरेर त्यहाँ बागलुङ जानु छ। बागलुङमा दिदीले 4:30 बजे कार्यक्रम राख्नुभएको छ। भोलि त्यहाँ भोजन गरेर आराम गर्ने हो, पर्सि आर्मीकोमा गर्ने हो, नयाँ पुलमा गर्ने हो, पोखरामा कार्यक्रम गर्ने हो, साँझको फ्लाइटमा काठमाडौँ जाने हो, त्यहीँबाट फ्लाइट लिएर नेपालगञ्ज जाने हो, त्यहाँ मस्त आराम गर्ने हो। कन्टिन्यू हजुर, कन्टिन्यू। त्यसैले स्टिभ मेटिजलाई के भनेको छ भन्दाखेरि the man who almost forget to die, मर्न बिर्सेको मान्छेले। उहाँ 102 वर्षको उमेरमा उहाँ बित्नुभयो। अब मेन विषयमा म आइसकेँ हजुर। हेर्नुहोस् त, म टिचर हुँ भने टिचरहरूको लागि दिदी मैले आज राति उठेर यो प्रोजेक्टरमा यो बनाएँ हजुर, होइन? दिने भनेपछि मैले आफ्नो तयारी गर्नु पऱ्यो नि त, लिनेले अब कसरी लिन्छन् त्योभन्दा पनि दिनेले गजब दिनु पऱ्यो भनेर। म टिचर हुँ भने मेरो लागि पर्सनल र प्रोफेसनल ग्रोथको लागि सेल्फ मोटिभेसन जरुरी छ।
उत्प्रेरणा दुई प्रकारको हुन्छ। एउटा अर्कोले उचाल्ने, हजुर यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, यस्तो हुँदाखेरि हुन्छ भन्यो, एकछिन हो त नि भनेर आयो, हामी नाचेर गाएर, त्यो बाहिरी मोटिभेसन भयो। तर जब हजुरले आफै निर्णय गर्नुहुन्छ, अर्कोले उचालोस् कि नउचालोस्, तर म आफू चाहिँ जहिलेसम्म बाँच्छु गजबको जिन्दगी बाँच्छु भनेर जब हजुरले निर्णय गर्नुहुन्छ, त्यसपछि त त्यो सेल्फ मोटिभेसन भयो। सेल्फ मोटिभेसन भएको व्यक्तिलाई कसैले रोक्न सक्दैन। बाहिरको उत्प्रेरणा दिने व्यक्तिले त उचालुन्जेलसम्म ह्या हुन्छ, उचालिसके फेरि फ्या हुन्छ, होइन र हजुर? अब मैले हजुर अर्को एक दुईवटा पनि यहाँ फोटो देखाउनु पर्नेछ। सो म चाहिँ सेल्फ मोटिभेटेड मान्छे हो है हजुर, म माथा चढ्ने व्यक्ति हो। उहाँले लक्ष्य बनाउनु भयो हजुर। सर म्याडमहरू, मैले हजुरलाई के निवेदन गर्नुपर्ने छ भने हामीहरू जिन्दगीमा लक्ष्य नै बनाउँदैनौँ। हाम्रा लक्ष्यहरू साना साना छन्, होइन र मिस? हामीले जिन्दगीको ठुलो लक्ष्य बनाइदियौँ। मैले के लक्ष्य बनाएँ हजुर? 200 भन्दा बढी मुलुक छन्, 200 भन्दा बढी मुलुकमा यो सन्देश लिएर जाने। हामी जिन्दगीको यात्रामा आएका छौँ, एक दिन हामी फर्केर जानु छ। जिन्दगीलाई सफल बनाऊ र असल बनाऊ। म्यासेज यही हजुर। म त्यही म्यासेज लिएर बागलुङ आएको छु, त्यही म्यासेज लिएर भोलि आर्मीकोमा जाने हो, त्यही म्यासेज लिएर हजुरहरूको बिचमा म आएको छु। जसरी यो कक्षा सकेपछि हामी घर जान्छौँ, एक दिन यो दुनियाँको कारोबार सकेपछि शरीर छोडेर, शरीरका सम्बन्धी र सम्पत्ति छोडेर हामी आफ्नो घर जान्छौँ, होइन त हजुर? यो त सत्य कुरा हो। अर्को व्यक्ति बेलायती सेनामा हुनुहुन्थ्यो। उहाँले केही समय त्यहाँ सेवा गर्नुभयो। त्यसपछि अग्ला संसारका 14वटा शिखरहरू म छोटो समयमा चढ्छु भनेर, पहिला 15 वर्ष लाग्थ्यो हजुर 14वटा अग्ला शिखरहरू चढ्नको लागि, नेपालको एभरेस्ट र पाकिस्तानको केटु लगायत 14वटा चढ्नको लागि उहाँले 7 महिनामा चढेर नयाँ रेकर्ड बनाइदिनु भयो। कति सफल हुनुहुन्छ भनेर। यदि माथि सफलता देखिन्छ भने सफलताको मुनिपट्टि के के हुन्छ त भन्दाखेरि कैयौँचोटि फेलियर हुँदाखेरि पनि मानिसले प्रयास गर्न छोडेको हुँदैन, आफ्नो समय क्रिएटिभिटीलाई सेक्रिफाइस गरेको हुन्छ र आफ्नो डेडिकेसन हुन्छ, हार्डवर्क हुन्छ, डिसिप्लिनमा अडिग भएको हुन्छ र त्यो व्यक्तिले प्रोकास्टिनेसनवालाहरूलाई होइन, त्यसलाई चाहिँ प्रयासलाई जारी राखेको हुन्छ र म सक्छु भनेर अगाडि बढेको हुन्छ र सफलता प्राप्त गरेको हुन्छ। उहाँको मस्तिष्कमा सफलता बाहेक केही पनि हुँदैन। अरूलाई पनि सफलता दिने, खुसीमा रहने र गर्न सक्छौ भनेर उहाँले हरेक समय प्रयास गर्नुभएको हुन्छ, जस्तोलाई अप्टिमिस्टिक अथवा अप्टिमिजम अथवा अप्टिमिस्टिक माइन्ड भनेर भनिन्छ। अब सिरियस कुरा हजुर, राजा वीरेन्द्रको मृत्यु हुँदाखेरि म फोटोग्राफर थिएँ हजुर। लास जलाएको 18 मिनटपछि राजा वीरेन्द्रको दाहिने हात उठेको थियो। म फोटो खिच्दै थिएँ हजुर लासको। राजा वीरेन्द्रले मलाई के भने जस्तो लाग्यो 58 सालमा भने, रमन धेरै फुर्ती लगाउनु जरुरी छैन, म जस्तो राजा, ह्यान्डसम राजा, शान्तिको कामना गर्ने राजा त साह्रै अशान्त भएर मरेर जानु पर्यो, तिमी पनि आफू ख्याल गर, अरूलाई सम्झाउन खोज्छौ त्यसलाई तिमी आफू बुझ भने जस्तो लाग्यो हजुर। यो पनि गल्ती हुनसक्छ मबाट, तर हामीले प्रार्थना, मेडिटेसन, ध्यान भनेको के हो भन्दाखेरि आफूलाई एनर्जी सम्झेर, जस्तो हजुरले थाहा पाउनुहुन्छ यो बिजुलीको पछाडि, यो बल्बको पछाडि दुईवटा तार जोडिएको हुन्छ, त्यसको पछाडि दुईवटा चार छ, पङ्खा चलिरहेको छ हेर्नुहोस्, कालो र सेतो चार, त्यहाँ तार लगाइएको छ। यो तारलाई ट्रान्समिटरसँग जोडिएको छ र हजुरलाई थाहा छ हाम्रो मस्तिष्कमा न्युरो ट्रान्समिटर हुन्छ, थाहा छ होइन हजुरलाई? न्युरो ट्रान्समिटरले के गर्छ? शक्तिलाई खिच्ने गर्छ, तान्ने गर्छ। कहिले? जब म शान्त हुन्छु, जब म खुसीमा हुन्छु, मेरो न्युरो ट्रान्समिटरले मस्तिष्कमा पावरलाई तान्ने गर्छ। त्यसलाई मेडिटेसन भनिन्छ हजुर, र त्यसलाई हामीले राजयोग मेडिटेसन भनेर भन्ने गर्छौँ। अब हजुरलाई म यो कुराहरूलाई एकैछिन छोडेर सानो मेडिटेटिभ एक्सर्साइज गराउनेतिर हजुर, र म पहिला हजुरलाई एउटा सानो मेडिटेटिभ एक्सर्साइजमा हजुरलाई यहाँ एक्सर्साइज गराउँछु, अनि सेकेन्डमा चाहिँ हजुरलाई एउटा गीतमा म 1.5 मिनट जस्तो नाच्नको लागि आभार व्यक्त गर्दछु। खुसी भएर हजुरहरू नाचिदिनु होला, हुन्छ हजुर? Is it okay? ल कानलाई समाइदिनुहोस्, गालालाई मालिस गरिदिनुहोस्, चिउडोलाई, हातलाई यसरी कम्मरमा हात, दाहिने खुट्टालाई उठाइदिनुहोस्, देब्रे खुट्टालाई एकचोटि यसलाई मालिस गरिदिनुहोस्। भन्छन् कोही जिन्दगी यो, हातलाई यसो गरौँ हजुर, कर्कलाको पानी जस्तै हो। अरू एकचोटि अब दुईचोटि हामी हम गरौँ है।
One more time. विश्वका सबै धर्म मान्ने व्यक्तिले र धर्म नमान्ने पनि व्यक्तिले मस्तिष्कको बीचमा हाम्रो पावर छ, शक्ति छ, आत्मा छ भन्ने कुरा महसुस गर्छ, होइन त हजुर? क्रिस्चियन धर्म मान्ने व्यक्तिले हातलाई यहाँ लगेर आमेन भन्नुहुन्छ। मुस्लिम धर्म मान्ने व्यक्तिहरूले कुरान पढिसकेपछि निधारले नै ढोग्नुहुन्छ। हिन्दू या हामी बुद्धिस्ट धर्म मान्ने व्यक्तिहरूले पनि हातलाई यहाँ लगेर अलि आवाजमा हजुरले ओम शान्ति भनिदिनुहोस्। ओम शान्ति। अब मस्तिष्क, टाउको भाग, हात खुट्टा र शरीर मेरो शरीर हो। आज म मेरो शरीरलाई र मेरो धन्यवाद दिनुहोस्। आफ्ना दुवै हातलाई, कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशय, कमरको भाग, मेरुदण्ड, स्नायु प्रणालीलाई धन्यवाद भन्नुहोस्। दुवै घुँडालाई, पैतालासम्मको खुट्टालाई, पैतालादेखि शिरसम्मको आफ्नो शरीरलाई, आजसम्म खिचेका तस्बिरहरूमध्ये सबैभन्दा राम्रो तस्बिरलाई सम्झिनुहोस्। मेरो यो सृष्टि चक्रमा मेरो यति सुन्दर शरीर छ, मलाई उपहारको रूपमा मेरो बुवा हजुरले मलाई काँधमा बोकेर ताते गर्दा गर्दै डुलाउनु भयो। आज आमा बुवा जीवित हुनुहुन्छ भने सम्झेर प्रेमपूर्वक आमा बुवालाई धन्यवाद दिनुहोस् हजुर। आमा बुवा हुनुहुन्न भने श्रद्धापूर्वक याद गर्नुहोस्। आफूलाई सबैभन्दा सानो उमेरमा सम्झिदिनुहोस् हजुर, जब हजुर 4, 5, 6 वर्षको हुनुहुन्थ्यो। आफ्ना साथीहरूसँग हजुर खेल्दै हुनुहुन्छ, नयाँ कपडा लगाएर मामा घर जाँदै हुनुहुन्छ, चाडपर्व मनाउँदै हुनुहुन्छ। आफ्नो हजुरबा हजुरआमालाई सम्झिनुहोस्। आफ्नो काका काकी, मामा माइजू, फुपू फुपाजूलाई सम्झनुहोस्। आफूलाई 10 वर्षको उमेरसम्म सम्झिनुहोस्। आफ्नो 16 वर्षको उमेरमा सम्झिनुहोस्। आफूले पढाउन थाल्दाको समयलाई याद गर्नुहोस्। पहिलो महिनाको तलब बुझेर आफ्ना परिवारका सदस्यलाई र आफ्नो वृद्धि विकासमा खर्च गरेको सम्झिनुहोस्। विद्यार्थीहरूले, साथी शिक्षकले र अभिभावकहरूले तपाईँले पढाएको विद्यार्थीले राम्रो गरेकोमा आशीर्वाद दिएको, तपाईँलाई शुभकामना बधाई दिएको र उनीहरूले कोसेली दिएको सम्झिनुहोस्। समग्रमा हजुरले आफ्नो जिन्दगीका सबैभन्दा राम्रा क्षणहरूलाई सम्झिनुहोस्। परिवारलाई संसारकै उदाहरणीय बनाऊ हजुर। आफ्ना श्रीमान श्रीमती, बच्चा बच्चीहरू, परिवारका सदस्य, आमा बुवा, सासू ससुरा सबैलाई भेटेर हजुरले यही कुरा बताइदिनुहोस्। र हामी एकैछिन हटियाको गलकोटको आकाशमा जाउँ। बागलुङको आकाशमा पुगेर, नेपालको आकाशमा पुगेर हामी नेपालको प्रकृतिलाई र नेपाल आमालाई धन्यवाद भनौँ। हेर्नुहोस् हजुर, आत्मा मन बुद्धिद्वारा उड्न सक्छ। आइन्स्टाइनले पनि भन्नुभएको थियो कि इमेजिनेसन शक्ति पावर हो, भिजुअलाइजेसन पावर हो। कल्पना गर्नु भनेको त शिक्षाभन्दा धेरै माथिको फ्याकल्टी हो। हामीहरू कल्पना गर्दै नेपालको आकाशमा पुगेर नेपालको 3 करोड नेपालीहरूलाई शुभ भावना दिँदै, नेपालको प्रकृतिलाई आभार व्यक्त गर्दै म एउटा प्राउड नेपाली हुँ भन्दै हामी विश्वको 71% पानी भएको विश्वको आकाशमा पुगेका छौँ। 8 अरब मानिस छन् नेपालमा मात्रै, 64-65। मेरो प्रभु परमात्मा परमेश्वर मलाई माफ गर्नुहोस्। आजको दिन सोमबारको दिन हो, घडीमा 5 बजेको छ। आजको दिनबाट म हरेक दिन बिहान उठेर आफ्नो कर्ममा म 100% दिएर म राति सुत्नु अगाडि सन्तुष्ट भएर मेरो दिनलाई सफल बनाएर मेरो बाँकी जीवनलाई सफल बनाउँछु। आज म यही कुरा आफैसँग र भगवान्सँग गर्न आएको छु भन्दै भगवान्लाई र प्रकृतिलाई आभार व्यक्त गर्दै संसारको आकाशबाट हामीहरू नेपालको आकाशमा र गलकोटको आकाशमा आउँछौँ। हामी माध्यमिक विद्यालयको आकाशमा आएर आफ्नो घरलाई, आफन्तलाई सम्झिन्छौँ। आफन्तहरूलाई सम्झिँदै हामी आज सबैजनाले खुसी खुसी साथमा एउटा अभ्यास गर्छौँ, जसको लागि हजुरहरूले आफ्नो दाहिने हातलाई उठाइदिनु पर्नेछ। दाहिने हात। मधुर बोली बोल्छु, सबैसँग राम्रो व्यवहार गर्छु, समयमै आराम गर्छु, सन्तुष्ट भएर सुत्छु। म आजको दिनबाट उदाहरणीय बन्छु। म सक्छु, म टिचर हुँ, म युनिक छु, it's possible, गर्न सकिन्छ। हातलाई नमस्कार मुद्रामा ल्याउनुहोस्। म आभारी छु। छोटो भए पनि म यो कार्यक्रममा सहभागिता जनाउन पाएँ। म एकछिन हाँसेँ, नाचेँ, अब म गाउँदैछु र म कार्यक्रममा फर्किँदैछु। आज म आफूलाई चार्ज गर्ने कार्यक्रममा राजयोग मेडिटेसनको यस सुन्दर मोटिभेसनल कार्यक्रममा बसेको छु। अब म सामान्य अवस्थामा फर्किनु अगाडि आजसम्म म बन्नको लागि जो जो व्यक्तिहरूले योगदान दिनुभएको छ ती सबै व्यक्तिलाई टाउको निहुराएर म आभार व्यक्त गर्दछु। मसँग जो जो आश्रित छन् र जो जोलाई मैले सहयोग गरेको छु उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दै अब म सामान्य अवस्थामा फर्कनको लागि तयारी गर्छु भन्दै दुवै हातलाई माडमुड गरिदिनुहोस्, टाउकोलाई सिधा राखिदिनुहोस्, अनुहारलाई मुस्कान मोडमा फर्काइदिनुहोस् अनि माडमुड गरेको हातलाई मेकअप नबिग्रिने गरेर गालामा, कानमा, नाकमा मालिस गरिदिनुहोस्, कानलाई सेकिदिनुहोस्, आफ्नो हातहरूलाई हेर्नुहोस् हजुर र मेरो साथमा हजुरले एउटा गीत गाउनुहोस्। आफ्नो फोनलाई हजुरले कुरा गरेर या हजुरले साइलेन्समा राखिदिनुहोस्। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, आजदेखि काँडाको आँखामा फुलै संसार, आजदेखि काँडाको आँखामा फुलै संसार। खास गेम के हो भने हजुर, संसारमा पोजिटिभ थिङ्किङ राख्ने मान्छेहरू पर्सेन्टेजमा सोध्नुभयो भने मैले त्यसको उत्तर बताएँ भने तपाईँ आज पछुताउनु हुनेछ। पोजिटिभ थिङ्किङ गर्छु भन्ने मान्छेले पनि आज पोजिटिभ थिङ्किङ गर्न सकिरहेको अवस्था छैन। र तपाईँ हामी नेगेटिभ टाइमको यस्तो पिक पर्फर्मेन्स गर्न पुगिरहेका छौँ र हरेक तिर सबैतिर नेगेटिभिटी छ। अब हजुर नै पोजिटिभ नहुने हो भने यो दुनियाँ पोजिटिभ हुनेवाला छैन। हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नारा, स्लोगन र कार्यक्रम नै हो के भने व्यक्ति स्वयं परिवर्तन भयो भने विश्व आफै परिवर्तन हुन्छ। अब हजुरहरू को को परिवर्तन हुनको लागि तयार हुनुहुन्छ त्यो त हामीले सोध्ने कुरा होइन, हामीले त बस प्रोग्राम प्रेजेन्ट गर्ने कुरा हो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय विश्वका 150 देशमा करिब 10,000 सेन्टर छन्, नेपालमा 2,000 सेन्टर छन्। संसारमा सबैभन्दा बढी राजयोगको अभ्यास नेपालीहरूले गर्छन् हजुर। अब वैज्ञानिकहरूले पनि, अब आध्यात्मवादीहरूले पनि र राजयोगले पनि के भन्छ भन्दाखेरि विश्वमा तनाव धेरै बढेको छ र विश्वको टेम्परेचर धेरै बढेको छ, अब विश्व परिवर्तनको सङ्घारमा पुगेको छ र अब विश्व परिवर्तन नभई छोड्दैन। त्यसैले हामीहरू 89 वर्षदेखि विश्व परिवर्तन हुन्छ र विश्वलाई परिवर्तन गर्नुपर्छ। म स्वयं परिवर्तन भएपछि, मेरो बानी परिवर्तन भएपछि विश्व परिवर्तन हुन्छ भन्ने कुरामा विश्वास लागेर हामी यो आध्यात्मिक आन्दोलनमा छौँ। आज हामी तपाईँहरू सबैजनालाई इच्छा हुनुभएको व्यक्तिहरूलाई आह्वान गर्दछौँ, होइन तपाईँको जिन्दगीमा आनन्द छ, मस्ती छ, राजयोग बिना पनि चलिरहेको छ भने आफ्नो जिन्दगीलाई मस्त, व्यस्त र स्वस्थतासँग अगाडि बढाउनुहोस्। आजको कार्यक्रममा म अन्तिम केही मिनट मात्रै बोल्दैछु, त्यसपछि लक्ष्मी दिदीले हजुरहरूलाई शुभकामना दिनुहुन्छ। आज अब हाम्रो लगभग प्रोग्राम सकियो। मैले मेरो तर्फबाट हजुरलाई के भन्नुपर्ने छ भने हजुरलाई चाहिन्छ भने ब्याट्री भर्नको लागि आउनुहोस्। बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ला रहन्छ, त्यहाँ शुल्क तिर्नु पर्दैन। जुन कपडा लगाएर आउनुहुन्छ, जे खानुहुन्छ त्यही कपडामा, म पनि गृहस्थी हुँ, हजुरले यसै आउनुलाई पनि कहिलेकाहीँ हाम्रो दिदीहरूलाई बोलाएर म आएको समय पऱ्यो भने म पनि आउँछु, नभए दिदीहरूको क्लास गराइदिनुहोस्। एक पिरियड ती बच्चाहरूलाई आत्माको परिचय गराइदिनुहोस्, कसरी मन बुद्धिलाई चार्ज गर्ने सिकाइदिनुहोस्, कसरी हाँसेर जीवनलाई अगाडि बढाउने, आफ्ना समस्याहरूको समाधान खोज्ने कुरा दिदीहरू मार्फत सिकाइदिनुहोस्। र कहिलेकाहीँ विद्यार्थीहरू यहाँ क्लास गर्न अप्ठ्यारो मान्छन् भने हजुरले आफ्ना विद्यार्थीहरूलाई सेलेक्ट गरेर करिब 150 जति विद्यार्थीहरू आश्रममा अट्छन्, दिदीहरूसँग समय लिएर आउनुहोस्। अब हामीले त एउटा अफर न गर्ने हो, होइन हजुर? लिने कि नलिने, कसरी लिने भन्ने हजुरहरूको छनौटको कुरा हो। फुस्कानले त्यसलाई अप्ठ्यारो बनाउँदै जान्छ। मान्छेलाई अप्ठ्यारो हुन सजिलो छ, हुँदैन, भएन, यसरी गर्दिनँ भन्दा भइहाल्यो। सहज हुन अलिक गाह्रो छ, तर पनि हामी सहज हुनुपर्नेछ। यो भाइले विश्वकप 2022 को उसले उद्घाटन गरिदियो हजुर। यो कतारमा जुन विश्वकप भएको थियो, यो 6 महिनामा जन्मेको, खुट्टाले काम नगर्ने, काम गर्न नसक्ने भाइ हजुर। यिनको नाम जेमिन। यो सगरमाथा चढ्ने लक्ष्य छ उसको हजुर। मेरो लक्ष्य के छ, यसको साथी बनेर यसलाई नेपाल डुलाएर यो करोडपतिको म पनि अरबपति गुरु बन्ने मेरो लक्ष्य छ। अगाडि बढ्दै जाने। हामी टिचर छौँ भने दुनियाँलाई पढाउने हजुर, नेपालमा मात्र। यी व्यक्तिहरू हेर्नुभयो भने साधारण जीवनका व्यक्तिहरू छन्। त्यो प्रिन्स दाहाल भन्ने भाइ ऊ जुनियर ब्याडमिन्टनमा विश्व च्याम्पियन छ। नेपालीहरू पनि विश्व च्याम्पियन बन्छ नि हजुर।
अरू व्यक्तिहरूको बारेमा हेर्नुहुन्छ। अब एउटा रमाइलो प्रसङ्ग, उपेन्द्र देवकोटा अस्पतालमा, न्युरो अस्पतालमा उहाँले कारोबार गर्नुभएको थियो। उहाँले पनि के भन्नुहुन्छ भने मस्तिष्कलाई चलाउनेवाला केही न केही चिज त छ, म आध्यात्मिक कुरामा विश्वास राख्छु तर मलाई ज्ञान छैन भनेर बसन्त पन्तले भन्नुहुन्छ। यतापट्टि डाक्टर एलेक्जेन्डर, सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने मलाई स्टोरी, डाक्टर एलेक्जेन्डर मस्तिष्कको सर्जन हो हजुर, न्युरो साइन्टिस्ट हो हजुर, र उसले धेरै आफ्ना रिसर्च पेपरहरू संसारभर ल्याउनु भएको छ। तर उहाँले भगवान्लाई नमान्ने हजुर, he never believe in a God. मान्छे कसैले भगवान्को कुरा गरेन, त्यस्तो कुरा छोडिदियो भाइ, यो दुनियाँमा भगवान् सगवान भन्ने कुरा छैन भनेर गफ दिने। एक दिन अलेक्जेन्डर आफ्नो उपचार गर्दा गर्दै बेहोस भएर ढल्नुभयो। 7 दिनसम्म कोमामा जानुभयो। सपनामा कोमामा उहाँलाई भगवान्ले आएर के भन्नुभयो भने, बाबु तिमीलाई मैले जन्म दिएर डक्टर बनाएर यति दामी बनाएँ, तिमी धरतीमा मेरै विरोध गर्ने बाबु, तिमीलाई कोमाबाट उठाइदिउँ कि यत्तिकै घर आउँछौ भनेर उहाँले साक्षात्कार गराउनु भयो। अलेक्जेन्डरले भन्नुभयो, गड I am sorry, मलाई यो कुरा थाहा थिएन, यस्तो पनि हुने रहेछ। आज तपाईँले गुगल गरेर हेर्नुहोस्, इन्टरनेटमा खोज्नुहोस् र युट्युबमा हेर्नुहोस्, अलेक्जेन्डरले भगवान्कै सबैभन्दा बढी चर्चा गरेको हुन्छ, स्वर्ग र नर्कको बारेमा बताएको हुन्छ। र अलेक्जेन्डरले के भनेको हुन्छ, आज तपाईँले नराम्रो गर्नुभयो भने त्यो भोग्नुपर्छ, तपाईँलाई साक्षात्कार हुन्छ, राम्रो गर्नुभयो भने आशीर्वाद पाउनुहुन्छ। मैले तपाईँलाई नेपालको र गलकोटको मात्रै गफ गरिरहेको छैन, विश्वको गफहरू यहाँ बिचमा ल्याइरहेको छु, साइन्सलाई पनि जोडिरहेको छु। यी संसारका जति पनि साइन्टिस्टहरू छन्, यिनीहरूलाई तपाईँले इन्भेन्सनमा खोज्नुभयो भने साइलेन्सको पावरमा कुराकानी गर्छन्। अझ स्टेफन हकिन्सको बारेमा त के कुरा गर्नु, हजुरले चिन्नुभएको होला। उहाँले भन्नुहुन्छ, मैले थ्योरी अफ एभ्रिथिङ भन्ने कुरा त साइलेन्समा बसेर प्रकट गरेको। राजयोग मेडिटेसन भनेको साइलेन्समा गर्ने विधि हो हजुर। हामी यसो गर्दाखेरि यसो हुन्छ भन्न आएका हौँ हजुर। आज यी एकैछिन साइलेन्समा बस्दा मजा आयो होला नि, आएन र हजुर? त्यसैले राजयोग मेडिटेसन भनेको विगतको राम्रो र मैले बाँड्नु पनि पर्छ भनेर जति कमाउँछन् त्यसमध्ये फेरि दान पनि दिँदै जान्छन्। अहिलेका मान्छे धेरै लोभी छन्, पाउने छन् भनेदेखि हल्ला गर्छन् अनि दिनुपर्ने छ भने आफू पन्छिन खोज्छन्, होइन हजुर? आज मलाई थाहा भयो कि मान्छेले टाइम पनि नदिने रहेछ। हुनुहुन्छ भने, तर 2017 उहाँले नेसनल जियोग्राफीको अवार्ड जित्नुभयो। संसारका दौडिने मान्छेहरूमध्ये हाइटमा सबैभन्दा बढी दौडिने एकजना बालेन, आजभोलि त गाडीमा पनि देखिने रहेछ, बालेनको सहरतर्फ जाँदै भनेर। ल, बालेनको भर्खरै नयाँ पोस्ट आएको छ, जुनै पनि नगरपालिकाको होस्, जहाँको पनि नेपाली व्यक्ति होस्, उहाँले आएर उपचार गर्न पाउनुहुन्छ निःशुल्क, होइन हजुर? राम्रो कुराकानी हो। एनिवे, केही बताउनु पर्ला हजुर? सरकारले पैसा दिन्छु भनेको थियो 5 करोड, उहाँले भन्नुभयो सरकारले नदिए केही छैन, म त क्रिएटिभ मान्छे हो नि त, मेरो जीवन गाथा छाप्छु पहिला, त्यो बेचेर अहिले 5 करोड 6 करोड रुपियाँ भइसकेको छ हजुर, र पुस्तक सकिसक्यो हजुर, र अहिले चाइनिज भाषामा, अहिले कोरियन भाषामा, जापानिज भाषामा पुस्तकहरू उल्था हुँदैछ। परिवारमा जन्मेका यी दुईजना व्यक्तित्वहरूले एउटाले राजनीतिक हाइट, अर्कोले आर्थिक हाइट त लिनुभएको छ। हो, अब राजनीतिको कुरा गर्दाखेरि कसै कसैले आफन्तलाई बनायो होलान् भन्ने कुरा पनि होला। विनोद चौधरीलाई पनि भन्दाखेरि हो मान्छेले के के गरेर पैसा कमायो भन्ने होला। म त्यतातिर जान चाहन्न, जसरी भए पनि टपमा पुगेका छन्, होइन र हजुर? तर यी दुईजना व्यक्तिलाई म छोड्न चाहन्छु। तर क्रिकेट भनेको चाहिँ गफले खेलिँदैन, राजनीतिले खेलिँदैन, पैसाले पनि खेलिँदैन। सँगै खेल्ने हो भने 20 घन्टा प्र्याक्टिस किन नगर्ने? ऊ 20 घन्टा प्र्याक्टिस गरेर विश्वको नम्बर 1 च्याम्पियन भयो, जसको नाम माइक टाइसन। पेले 3 पटक वर्ल्ड कप जिताइदियो हजुर। त्यसैले हजुर, हजुरको काम टिचिङ हो भने टिचिङलाई अलिकति हाइट दिउँ न हजुर। विश्वका दामी टिचरले जस्तो, मिसले जस्तो किन नपढाउने हजुर? समयमै सुरुवात गर्नुहोस्, गरौँ भनेको दिदीलाई कारण के हो भने हाम्रो असफलताको कारण के रहेछ? अल्छीपना। 1 नम्बरमा अल्छीपना, 2 नम्बरमा ढिला सुस्ती, 3 नम्बरमा हामी चाहिँ टार्ने बानी, 4 नम्बरमा चाहिँ आफूले जे गर्छौँ त्यसलाई चाहिँ अत्यन्त बोझ मान्ने कि हजुर। म एउटा यस्तो छु हजुर, मलाई चाहिँ प्रेजेन्टेसन दिनु, गफ दिनु दामी लाग्छ हजुर, जहाँ पनि जान्छु हजुर। समय साथमा समयको लागि समयलाई बिताउने, waste the time, pass the time, समयलाई दुर्व्यय गर्नु, वेस्ट the time. अब हामीले समयलाई यसरी दुर्व्यवहार गर्नुको, दुर्व्यय गर्नुको कारण के रहेछ? भनाइमा अस्पष्टता। मान्छेले दुईटा कुरा गर्दो रहेछ, होइन लक्ष्मी दिदी? सायद मान्छेले भनाइमा अलिकति अस्पष्ट गरिदिन्छ, कुरा के हो भन्न सक्दैन। यथार्थ समझ नहुनु, ल्याक अफ प्रपर अन्डरस्ट्यान्डिङ। तेस्रो, अनावश्यक तर्क गर्नु हजुर, आफ्नो कुराले जित्न खोज्नु हजुर, यो कुरा हो नि, यसकारण यो हो, यसकारण यो हो, म यो पार्टीको हो, यो हो, तिमीले छोडिदियो, यो राज्य सार्य छोडिदियो।
कार्यक्रम क्यान्सल गरिदिएँ, झोला बोकेँ, सुटकेस बोकेँ, चल भाइ। अनि दिदीले भन्दै हुनुहुन्थ्यो अरू पनि कार्यक्रम छन् भने, नो दिदी, thank you very much, I have another program. अनि फेरि कहिले आउनुहुन्छ? यसपालि आइहालेँ, अर्कोचोटि भन्न सक्दिनँ। सेकेन्ड, तपाईँलाई अहिले गर्नुपर्ने जरुरी छैन भने टाइम लाइनमा राखिदिनुहोस्, कहिले गर्ने त भनेर। तेस्रो, तपाईँले अरूलाई अराएर हुन्छ भने तपाईँले नगर्नुहोस्, अरूलाई अराउनुहोस्। अघि म फोनमा अर्को एकजना व्यक्तिलाई अर्को काम अराउँदै थिएँ, उसले गर्दा पनि हुन्छ। अर्को नगर्नुपर्ने कुरा छ भने त्यसलाई गर्न छोडिदिनुहोस्, डिलिट गरिदिनुहोस्। इमोतोको बारेमा म यो स्टेटमेन्ट दिन्छु। उहाँले भन्नुभयो, पकाएको खानालाई, स्याउलाई, भाँडाकुँडालाई र मान्छेलाई सकारात्मक सोच दिनुभयो भने त्यसले त्यो अब्जर्भ गर्छ र तपाईँलाई त्यसको फिडब्याक दिन्छ। एउटा दिव्य गुणहरू दिन्छ र यतापट्टि दिव्य 8वटा शक्तिहरू दिन्छ। यसको बारेमा एक्सप्लेन नगरौँ। हजुरलाई गुणको कमी छ र हजुरलाई शक्तिको कमी छ भने राजयोगको कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। आजको कार्यक्रमको नाम हो यस I can, अवश्य म सक्छु। एकचोटि हात उठाइदिउँ हजुर, ल भन्नुहोस्, यस I can, अवश्य म सक्छु, म गर्छु, हुन्छ, सम्भव छ। हजुरले यसो गरिदिनुपर्छ है त हजुर, है। ल भन्नुहोस्, यस I can. एकअर्कालाई पनि भन्नुहोस्, yes you can.
Yes, you can.
म किन यसरी खटिरहन्छु भन्दा मैले हजुरलाई दिएँ भने जो मुख्य दाता छ उसले चाहिँ मलाई बढाएर दिनुहुन्छ क्या, होइन र हजुर? जति हामी अरूलाई दिन्छौँ, आजको दिनबाट अरूलाई अवसर दिनुहोस्, चान्स दिनुहोस्, जे दिन सक्नुहुन्छ सेवा गर्नुहोस्। धेरै मान्छेले ढेवा दिन्छन्, मलाई लाग्छ ज्ञान दिनु भनेको नै सबभन्दा ठुलो कुरा दिनु। पैसा दियो भने अहिलेको मान्छेले फिर्ता देला नदेला त्यो ठेगान छैन, तर ज्ञान त अरूलाई जति सुनाइन्छ आफूलाई धारण हुन्छ नि, होइन र हजुर? जनावरहरूमध्ये सबैभन्दा छोटो समय सुत्ने कुन चाहिँ जनावर हजुर? यहाँ राखेको पनि छ हेर्नुहोस्, जिराफ 1.9 आवर्स, हात्ती हेर्नुहोस् त 2 आवर्स, एवं रीतिले गाई 4 घन्टा पनि सुत्दैन हजुर। हामीहरू कति सुत्नु पर्ला? I don't know. तर रिसर्चरहरूले के कुरा पत्ता लगाए भने जुन जनावरले नजिकै पाइने खानेकुराहरू खान्छ अथवा घाँस खान्छ, जुन जनावर कोहीदेखि डराउँदैन, जुन जनावरले फुर्सदको बेलामा खुसी हुन्छ, जस्तो घोडाले के गर्ने रहेछ भन्दाखेरि गर्ने रहेछ, जिराफले के गर्ने रहेछ, बच्चा जन्मिने बित्तिकै लातका लात हान्ने रहेछ। अर्को जिराफले सोधेछ किन लात हानेको भनेर, अब के गर्नु अहिले बाघ आएर खाइदिन्छ, यो हिँड्नु पऱ्यो नि त जन्मिने बित्तिकै। हामीले बच्चालाई अहिले के गरिरहेछौँ? लात त हानेका छैनौँ, फकाइरहेका छौँ, होइन हजुर? बच्चा राम्रो बन्दैछ। एनिवे, अर्को प्रसङ्गमा म हजुरलाई निवेदन गर्छु, कति सुत्ने हो? म चाहिँ 4.5 घन्टा सुत्दाखेरि मलाई निन्द्रा पुग्छ। फेरि हजुरले मलाई फलो नगर्नुहोस् हजुर, किनभने मेरो त आफ्नो व्यवस्था छ, टाइममा पनि सुत्छु म, तर त्यसको पनि कारण छ। नेक्स्ट टाइम हजुरले क्लास गर्नुभयो भने राजयोगको बेसिक क्लास गर्नुहोस्। म अब यसपालि त सुई सुई आइहालेँ, खुइ खुइ क्लास गरिहालेँ। नेक्स्ट टाइम लक्ष्मी दिदीले मलाई बोलाउनु भयो भने त्यो मेरो क्लासमा बस्ने टिचरहरूले राजयोगको बेसिक कोर्स गरेको छ कि छैन भनेर सोध्छु। म नेक्स्ट टाइम बेसिक कुरा पनि नजान्ने टिचरहरूलाई त मैले सबै कुरा पढाउन सक्दिनँ नि हजुर। आज एकछिन नाच्दा मजा आयो नि, होइन हजुर? दोस्रो, प्रकृतिले दिएको फललाई पनि प्राथमिकता दिनुहोस्, हेरेर खानुहोस्। आजभोलि हरेक फलफुलहरूलाई समयभन्दा पहिला या पछिसम्म सस्टेन गर्नको लागि बिख राखेर ल्याइएको छ। त्यसैले सिजनको फललाई प्राथमिकता दिनुहोस्। कम पैसा पर्ने यहीँ पाउने फलहरूलाई प्राथमिकता दिनुहोस्। धेरै महँगो फललाई नखानुहोस्, खानेकुरालाई खानुहोस् र सुत्ने समयलाई कटौती नगर्नुहोस्। एकजना टिचरले भन्नुभएको छ, दुवैजना श्रीमान श्रीमती टिचर हुनुहुँदो रहेछ, अनि एकजना टिचर म्यामले भन्नुभएको छ, मेरो श्रीमान त चाँडै सुत्नुहुन्छ र उहाँलाई त एकदम इन्लाइटेन्ड भएको जस्तो शरीरमा त एकदम औरा भएको देख्छु म सुत्नु अगाडि। राम्रो छ जिन्दगी भन्नु। फिजिकल स्वास्थ्य भनेको फिजिकल बडी पनि राम्रो हो। कसै कसैले मेरो शरीरलाई पनि राम्रो भन्नुहुन्छ, कस्तो छ हजुर शरीर? टिचर भएर अगाडि उभिने भनेपछि त शरीर दामी हुनै पऱ्यो नि हजुर। तेस्रो, मेन्टल पनि हजुर, मेन्टल पनि हाम्रो ठिक हुनुपर्छ। प्र्याक्टिकल भनेको हामी जे कर्म गर्छौँ त्यसमा दामी हुनु पऱ्यो, होइन हजुर? मैले यसो टाकटुक गरेर फोटोसोटो ल्याएर ल्याएँ नि त, होइन हजुर? बुढादेखि लिएर साइन्टिस्टहरू सब ल्याएँ कि ल्याइनँ हजुर? हेर्नुहोस् हजुर, इमोसनल भनेको भावनात्मक पनि उसको दह्रो हुनु पऱ्यो नि त। अहिले कसैको आफन्तको नजिकको दुर्घटना होस्, मृत्यु होस्, हामी के गर्छौँ? बिचरा भन्न थाल्छौँ। हामीलाई थाहै छैन कि मृत्यु भनेको के हो। त्यसैले हजुरले आर्ट अफ डाइङको क्लास गर्नुपर्छ भनेको। स्पिरिचुअल हेर्नुहोस् न, जतिसुकै फुर्ती लगाए पनि आखिर त कसैले कसैलाई नमान्ने भयो भने ब्रह्मकुमारीमा पनि के गर्छन् गलकोटमा भने ए ओम शान्ति नजाउँ होला भन्छन्। कसैको मृत्यु भयो भने चाहिँ दिदीहरू आएर आशीर्वाद दियो भने आत्मालाई त तार्नु पऱ्यो नि भन्छन्, हो कि होइन?
धेरै प्रकारका नाना भाँती योग छन्, तर आज म हजुरसँग चर्चा गर्दैछु राजयोग। हजुर, राजयोग भनेको राजा बनाउनेवाला, राजा बन्नेवाला योग। अब राजयोगमा लागेका केही व्यक्तिहरूको तस्बिर देखाउन खोज्दैछु। यहाँ हजुरले देख्नुहुन्छ, यो काठमाडौँको शिवानी सिस्टर आउनुभएको बेलाको प्रकाश मानसिंहज्यूको तस्बिर देख्नुहुन्छ। भारतको राष्ट्रपतिले आफ्नो श्रीमान दुईटा बच्चाहरूलाई गुमाइसकेपछि उहाँलाई एउटा रोग लाग्नुको कारण आत्माका 7वटा गुणहरूको कमी हो। हजुर हेर्नुहोस् त, शान्ति, पवित्रता, शक्ति, प्रेम, ज्ञान, सुख, आनन्द, यी किन्न पाइँदैनन्, यिनीहरू आत्माका गुणहरू हुन्। हजुर, राजयोगले यी आत्माका गुणहरूलाई वृद्धि गर्छ र 28वटा रोगहरू तलपट्टि अङ्ग्रेजीमा लेखेको छु र ती रोगहरूलाई निरूपण गर्छ। हजुरलाई त्यसैले राजयोगले हजुर हामीलाई 16 कला दिन्छ। सुरुमा छ साथी बनाउने कला, सबैलाई साथी बनाउने कला, अन्तिममा छ स्वस्थ रहने स्वस्थ कला, स्वास्थ्य कला। यी बिचमा 16 कलाहरू छन्। हजुरले राजयोग मेडिटेसन गर्न, भगवानको आराधना गर्न, परमात्मालाई चिन्न होइन, कलालाई विकास गर्नको लागि। अघि यसमा लेखेको कुरा एकचोटि पढिदिनुहोस् त हजुर। हामीले शुभकामना छ। 81 दिदीले यो कार्यक्रम राख्नुभयो, 81 म पनि आउन पाएँ, म धेरै धेरै खुसी छु। हजुर, कसरी थाहा पाएको होला हजुर?